विराटनगर १० स्थित शैलजा आचार्य कोशी प्रादेशिक अस्पताल तथा हृदय केन्द्रमा ८ शैय्याको आकस्मिक सेवा औपचारिक रूपमा बिहिबारदेखि सुरु गरिएको छ। कोशी प्रदेश सरकारका स्वास्थ्य मन्त्री मानबहादुर लिम्बूले बिहिबार आयोजित एक विशेष समारोहका बीच रिबन काटेर सेवाको विधिवत उद्घाटन गर्नुभयो। कोशी प्रदेश सरकारको आर्थिक वर्ष २०८२-८३ को नीति तथा कार्यक्रम बमोजिम अस्पतालबाट प्रवाह हुँदै आएका स्वास्थ्य सेवाहरूलाई थप सुदृढ र विस्तार गर्ने उद्देश्य अनुरूप यस आकस्मिक कक्षको स्तर उन्नति गरी सेवा सुरु गरिएको हो। बिहिबारदेखि लागू हुने गरी बिहान ७ बजेदेखि बेलुका ७ बजेसम्मका लागि आकस्मिक सेवा सुरु गरिएको अस्पतालका डाक्टर वैभव मल्लिकले जानकारी दिनुभयो। २४ घण्टा आकस्मिक सेवा प्रभावकारी रूपमा सञ्चालन गर्न मेडिकल अधिकृत, हेल्थ असिस्टेन्ट, अयव, फार्मेसी अधिकृत तथा प्रयोगशाला सेवाका कर्मचारी गरी कम्तीमा १३ जना जनशक्ति आवश्यक पर्ने डाक्टर मल्लिकको भनाइ छ। यस्तै इन्डोर सेवा सञ्चालनका लागि थप ७ जना जनशक्ति आवश्यक पर्ने कार्यक्रममा जानकारी दिएको थियो। अस्पतालले सेवा विस्तारका क्रममा आमा सुरक्षा कार्यक्रम, प्रसुति तथा नवजात शिशु उपचार सेवा, २४ घण्टे प्रयोगशाला तथा रेडियोलोजी सेवा, सामाजिक सुरक्षा तथा ज्येष्ठ नागरिक सेवा, क्षयरोग सेवा, पोषण सेवा, एकीकृत सङ्कट व्यवस्थापन केन्द्र सञ्चालनलाई प्राथमिकतामा राखेको जनाएको छ। अस्पतालले अहिले विशेषज्ञ सहितको ओपिडी सेवा, मुटुरोग सामान्य चिकित्सा, जनरल चिकित्सा, हाड जोर्नी तथा नसारोग, इसिजी, इको, एक्सरे, प्रजनन स्वास्थ्य सम्बन्धी परीक्षण तथा परामर्श लगायतका सेवा उपलब्ध गराउँदै आएको छ। आकस्मिक सेवाको उद्घाटन गर्दै कोशी प्रदेशका स्वास्थ्य मन्त्री मानबहादुर लिम्बूले आकस्मिक सेवाको विस्तारले प्रदेशका नागरिकलाई अझ गुणस्तरीय र प्रभावकारी सेवा उपलब्ध गराउन सहयोग पुग्ने बताउनुभयो। हाल अस्पताल सञ्चालनमा रहेको ५ बिघा ७ कट्ठा १० धुर जग्गाको स्वामित्व सम्बन्धी समस्या यस संस्थाको मुख्य चुनौतीका रूपमा रहेको मेसु डाक्टर मल्लिकले बताउनुभयो। कोभिड महामारीको समयमा खाद्य व्यवस्थापन तथा व्यापार कम्पनी लिमिटेडबाट अस्थायी सहमति लिई बनाइएका भौतिक संरचनाहरू खाली गर्न वा भाडा बुझाउन कम्पनीले तागेताग गरिरहेकाले यसको दीर्घकालीन समाधानका लागि सङ्घीय र प्रदेश सरकारबीच द्रुत भूमि सम्झौता हुन आवश्यक रहेको कार्यक्रममा उहाँले जानकारी दिनुभयो।